त्यो इन्सिडेन्ट सेयर गर्छु भनेको थिएँ नि त। बसको सिट खाली थियो नि त, म त्यहीँ पहिला बसिरहेको थिएँ, अनि दुईजना केटाहरू आयो है। म एकछिन म कन्फ्युज भएँ कि के भन्नु चाहिँ मान्छेले। टाइममा कसैले के भन्दैन चाहिँ मैले फर्स्ट टाइममा उठिदिनु पर्ने थियो कि त्यहाँ। यो होइन कि विदेशमा त सबै मान्छे राम्रै हुन्छ, विदेशमा त क्राइमै हुँदैन, विदेशमा त रेप नै हुँदैन, विदेशमा त केटीहरूलाई नराम्रो वेमा हेर्दै हेर्दैन, विदेशमा त केटीहरूलाई नराम्रो वेमा छुँदै छुँदैन।
Baby girl, you are so pretty, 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 pretty.
Happy Wednesday. आज चाहिँ बिहान बिहानै काम छ मेरो, छिटो उठेँ, रेडी भयो। कस्तो उठ्नै मन लागेको थिएन कि यो पिरियड्स आउने बेला म उठ्नै मन लाग्दैन कि, कस्तो निन्द्रा लागिरहेको थियो। अनि हिजो अलिकति काम पनि पऱ्यो, कस्तो जसले ढाड दुखिरहेको थियो कि मेरो। अनि झन् आजकल त वर्कआउट पनि गर्दिनँ, खाना पनि राम्ररी खाँदिनँ, जे मलाई त्यही खाइदिन्छु। अनि त्यसले पनि मलाई कस्तो गाह्रो गाह्रो बनाएको थियो कि। सो आज चाहिँ त्यही हो, मेरो ओपनिङ छ, अब काममा जाऊँ, ओपनिङहरू गरौँ। अनि हिजोको इन्सिडेन्ट पनि तपाईँहरूलाई सेयर गर्छु भनेर सोचिरहेको थिएँ, किनभने हिजो मैले त्यतिकैमा छोडिदिएँ, किनभने मेरो दिमागले प्रोसेस गर्न टाइम लागिरहेको थियो कि के भएको त्यस्तो, किन भएको त्यस्तो, दुई तिनचोटि यस्तो कुरा भइसक्यो खालको कुरा भइरहेको थियो। त्यही भएर त्यो इन्सिडेन्टको बारेमा मलाई राम्ररी कुरा गर्नु छ, त्यो चाहिँ म काममा पुगेर मजाले कुरा गर्छु, यस्तो रोडमा कुरा गर्न खासै मन छैन मलाई त्यसरी। सो त्यही हो, let's go कामको लागि। बस आउने बेला पनि भइसक्यो। आज वेदर चाहिँ हिजो जस्तो छैन, it's good. त्यही हो, अलि दिन हो यो वेदर इन्जोय गरिहाल्नु, त्यसपछि फेरि त्यही हो, स्नो आइहाल्छ। So let's go and work today. यस्तो मजाको घाम लागेको छ, यस्तो मजाको घाम लागेको छ, तातो फिल भइरहेको छ, कस्तो मजा आइरहेको छ। आज गर्मी पनि लागेको छैन, अहिलेसम्म लागेको छैन, मजा आइरहेको छ। त्यो घर हेर्नु न, कस्तो यहाँबाट भुतिया घर जस्तो देखियो क्या, झन् रुख पनि त्यसरी नै छ। ल मेरो बस आउने टाइम भयो, त्यो भन्न आएको। तातो घाम, मजाको घाम, त्यो जाडो महिनामा नेपालमा हुन्छ नि, मजाको घाम आएर हुन्छ नि, छतमा मजाले सुत्न मजा आउँछ नि, त्यस्तै घाम छ अहिले, मजा आयो। मैले अघि तपाईँहरूलाई त्यो इन्सिडेन्ट सेयर गर्छु भनेको थिएँ नि त। सो हिजो मेरो काम सक्यो अनि म बसमा जाँदै थिएँ घर, पब्लिक बसमा जाँदै थिएँ घर होइन। अनि त्यसपछि म पहिले अब बसको सिट खाली थियो नि त, म त्यहीँ पहिला बसिरहेको थिएँ। अनि त्यसपछि म मेरो साइडमा बसेको सुरुमा त राम्रै थियो, अनि अब एभ्री स्टपमा मान्छे झर्छ नि त, अनि उनीहरू आफ्नो स्टपमा झरे, अनि म त्यहाँ एक्लै थिएँ। अनि यस्तो साइड वाइजमा तिनवटा सिट हुन्छ क्या, अनि त्यहाँ म बसिरहेको थिएँ। अनि दुईजना केटाहरू आयो है, अनि त्यहाँ बसेँ। मैले अब म कसरी उठेर अब जानु होइन, के गरौँ के गरौँ जस्तो भयो मलाई। अनि फेरि मैले सोचेँ मलाई त्यस्तो अनकम्फर्टेबल पनि त भएको छैन कि म उठेर गइहालौँ होइन, त्यो नाटक गरे जस्तो पनि हुन्छ भनेर म चुप्लाएर चुप्लाएर आफ्नो सिटमा मजाले बसिरहेको थिएँ। केही पनि यताउता केही पनि थिएन, म चुप्लाएर बसिरहेको थिएँ, आफ्नो बाहिर हेरेर बसिरहेको थिएँ कि। अनि एक्कासी त्यो केटाले के भन्यो भने, ए अब बस त हल्लिन्छ नि त, अनि आफै हल्लिएर यसरी आएर यसरी छुन्छ। अनि अब हल्लेपछि अब मेरोतिरबाट हल्लेर उसलाई छोयो कि उसकोतिरबाट हल्लेर मलाई छोयो थाहा छैन, तर त्यस्तो टच पनि त्यस्तो एकदमै आम्मामा पुरै मैले त्यसको जिउमा त्यो गरेर खरायो नि होइन क्या अरे, या न उसले मलाई त्यस्तो गरे हो है, दुईजनाको हात यस्तो टच भयो होला के भयो होला I don't know, मैले त्यस्तो नोटिस पनि गरिनँ के भयो, किनभने अभियसली बस अहिले रोड राम्रो छैन अनि बस मेरो क्लक इन गराएको छैन क्या, त्यही भएर अनि रोड राम्रो छैन, सो अलिअलि त गाह्रो हुन्छ नि त, भन्नाले अलिअलि त मुभमेन्ट त हुन्छ नि त। अफकोर्स यो बस हो, तिम्रो गाडीमा मात्रै तिमी अलिकति टाढा टाढा हुन्छौ, त्यही पनि if back सिटमा भए पनि मुभमेन्ट त हुन्छ नि त। अनि मुभमेन्ट भयो, अनि त्यसले मलाई के भन्यो भने, "Did you pay for hitting me?" भनेर भन्यो कि। अनि म एकछिन म कन्फ्युज भएँ कि के भन्नु चाहिँ मान्छेले। एक त मलाई होइन थकित थिएँ म काम गरेर, यति थकित थिएँ, कतिखेर घर जाउँ जस्तो भइसक्यो थियो, मेरो पुरै खुट्टा दुखिरहेको थियो, मेरो ढाड दुखिरहेको थियो होइन। अनि मेबी पिरियड्स आउने बेला पनि भएर होला। अनि त्यसपछि मैले कस्तो नसुना जस्तो गरेँ क्या, अब के भन्ने के भन्ने, मैले बुझिसकेँ तर मैले नसुना जस्तो गरेँ कि मैले के गरेँ त छैन यसलाई, के गरिरहेको छ भनेर भन्ने। अब म सोचेँ, अनि त्यसपछि मेरो दिमागमा के कुराहरू खेल्न थाल्यो कि अब म उठेर यहाँबाट त्यहाँ गएर उभौँ कि पछाडि जाऊँ कि फेरि अनि न्यु खोज्छ कि उठेर गयो भने नाटक गर्छ कि के, किनभने अब उठेर गएपछि ए तैँले त्यसैको लागि यहाँ बस्यो त्यसको के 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 भन्छ कि, यहाँको मान्छे त पागल हुन्छ नि त, जे पनि भन्छ नि त। अनि मैले केही पनि नसोचेको चुप्लाएर बसिराखेँ क्या त्यहीँ, केही पनि गरिनँ मैले, चुप्लाएर बसिराखेँ त्यहाँ। अनि बसिराखेँ। अनि त्यसपछि त्यसले के गर्यो भने एकछिनपछि फेरि के भन्छ भने, तैँले त्यसपछि त ठुलो स्वरले तैँले के पैसा तिरेको मलाई यसरी मलाई हिट गर्नलाई भने, मैले "You're not worth hitting you" भनेर भन्थेँ क्या मैले। मलाई कस्तो झनक्क रिस उठ्यो कि। अनि त्यसपछि अब के, अब त्यसपछि मलाई कस्तो बाज्न पनि मन लागेन कि अब कस्तो यहाँको मान्छेहरूसँग के बाज्ने, एक त खाएको हुन्छ नि है, पक्नै त म क्लक इन गरिहाल्छु। एक त यहाँको मान्छेहरू यस्तो खाएको हुन्छन् होइन, अनि तिनीहरूसँग बाज्नु पनि राम्रो होइन फर्स्ट कुरा। र त्यसपछि चाहिँ म उठेँ क्या, त्यसपछि चाहिँ मलाई एकदमै अनकम्फर्टेबल नै भयो कि, अलिक बढी भयो जस्तो लाग्यो कि।
अनि त्यसपछि म उठेँ, अनि म त्यहाँ गएर उभिएँ चुप लाएर। आफ्नो स्टपसम्म पुग्नेसम्म म उभिएर नै गएँ कि। पुरै खुट्टा दुखिरहेको थियो होइन, उभिरहेँ। त्यसमाथि त्यो यहाँको बसमा कस्तो हुन्छ भने एकदम मुभमेन्ट हुन्छ क्या, त्यो उभिरहेको बेला त्यो कन्ट्रोलै नगर्न सक्ने मुभमेन्ट हुन्छ, एकदम दह्रो समात्नुपर्छ क्या, नभए त ह्वात्तै जान्छ क्या। यिनीहरूले त्यसरी नै ब्रेक हान्छ नि त। अनि मलाई त मेरो त दिमाग नि यस्तो सन्केको थियो, यस्तो सन्केको थियो, भन्नाले कस्तो प्रोसेसै गर्न गाह्रो भइरहेको थियो कि यहाँको मान्छेहरू के हो, के पागल हो यहाँको मान्छेहरू, जे पनि भन्दैन, त्यो इम्बेरेसमेन्ट फिल हुँदैन बसमा यत्तिकै कसैले छुँदा नि नछुएपछि छोयो भनिदिने, जे पनि भनिदिने। त्यसो त हामीले गऱ्यो भने के हुन्छ यिनीहरूको? अनि मलाई त्यतिखेर होइन मेरो दिमागमा कति कुरा खेलिरहेको थियो क्या। अनि मलाई के सोचेँ भने सल्युसन के हुनसक्छ इफ त्यस्तो कहिले भयो भने मलाई या तपाईँहरू कसैलाई पनि भने नि, इफ त्यस्तो फर्स्ट टाइममा कसैले केही भन्दैन चाहिँ मैले फर्स्ट टाइममा उठिदिनु पर्ने थियो क्या, त्यहाँबाट उभिएर म उता गइसक्नु पर्ने। तर मैले के सोचेँ भने इफ उठेर गयो भने झन् त्यसले किचकिच गर्छ कि, झन् के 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 भन्छ कि भन्ने सोचेँ। तर होइन, चट्ट उठेर गएर उभिदिने, बरु सबैभन्दा राम्रो बस ड्राइभरको छेउछाउ, यस्तो छेउछाउतिर एरियामा गएर उभिदिने क्या, खाली छ भने त्यहाँ गएर उभिदिने। किनभने यहाँको बस ड्राइभरहरूले चाहिँ अलिक धेरै ल्याङल्याङ गऱ्यो भने त्यस्तो मान्छेहरूलाई निकालिदिन्छ क्या। अनि म चाहिँ ढोकैमा उभिएँ, किनभने मेरो अब 4-5 स्टपपछि म झर्थेँ नै। तर यस्तो इन्सिडेन्ट, यो सेम इन्सिडेन्ट त होइन, अरू पनि कति इन्सिडेन्टहरू छ कि मसँग भएको। अनि खोइ मलाई कस्तो अनसेफ लाग्छ कि यो ठाउँ मलाई। I don't know, अब धेरैले भन्छ थन्डर बे अनसेफ नै हो भनेर, तर अनि म राति कहिले हिँड्दा नै हुँदिनँ एक्लै, मलाई एकदम डर लाग्छ राति हिँड्न, किनभने यहाँको मान्छेहरू कस्तो कस्तो हुन्छ कि तपाईँ बाजेर, तपाईँ पिटेर, तपाईँ त्यसलाई मुखमुखै लागेर, तपाईँ एकदम बोल्ड भएर पनि यहाँ केही हुँदैन क्या भन्नाले। I don't know, हुन्छ पनि होला कि हुँदैन मलाई थाहा छैन, तर रातिको टाइमको कुरा गरेर जति बेला हजुर एक्लै हुनुहुन्छ त्यतिखेर के हुँदैन। मलाई दिन दहाडे त मलाई गाह्रो भएको थियो भने राति त म आफूलाई इमेजिन नै गर्न सक्दिनँ। मलाई भूतसुत यताउतासँग डर लाग्दैन कि, मलाई यो मान्छेहरूसँग डर लाग्छ। यस्तो यो दिमाग नभएको मान्छेहरू हुन्छ नि, थाहा छैन के हुन्छ यिनीहरूको दिमागमा, थाहा छैन के सोध्छ यिनीहरूले, यस्तो मान्छेहरूसँग चाहिँ मलाई डरै लाग्छ क्या। अनि मसँग यस्तो खालको इन्सिडेन्ट पहिला पनि कतिचोटि भइसक्यो कि, त्यतिखेर चाहिँ दिन दहाडे के ल दिउँसै छ क्या, दिउँसै नै, ओ my God के भन्ने, दिउँसो नै यस्तो यस्तो इन्सिडेन्टहरू हुन्छ। अनि त्यसपछि स्टोरमा पनि दुई तिनचोटि मसँग यस्तो भइसक्यो होइन। अनि I don't know कतिजनाले यस्तो कुरा फेस गर्नुहुन्छ गर्नु हुँदैन, तर मलाई चाहिँ लाग्छ इफ तपाईँ एकदम तपाईँ एक्लै हुनुहुन्छ त्यो मुमेन्टमा, त्यो टाइममा, यो नसोच्नु कि साइड साइडको मान्छेले तपाईँलाई हेल्प गर्छ। मैले हेल्प पाइनँ, मेबी गर्छ पनि होला है, मेबी गर्छ पनि होला, मलाई थाहा छैन। तर मैले पर्सनली जतिखेर मसँग त्यो इन्सिडेन्ट भयो नि, मैले त्यतिखेर टाइम मान्छे पाइनँ कि भन्नाले वरिपरि सबैले मलाई हेरिरहेको थियो। मैले यो हिजोको इन्सिडेन्टको कुरा गरेँ होइन, मैले यो बसको इन्सिडेन्टको कुरा गरेँ, मेरो अर्को एउटा इन्सिडेन्ट छ, त्यतिखेर त वरिपरि सब मान्छेहरू थियो, तर कसैले पनि आएर हेल्प गरिदिएन कि। अब त्यो बारेमा चाहिँ म तपाईँलाई छिटै कहिले नेक्स्ट टाइम भन्छु, किनभने मेरो अब ओपनिङ गर्ने टाइम भइसक्यो नि त, 9 भइसक्यो। सो त्यही हो, एकदम सेफ बस्नु भन्छु होइन। I know मान्छेहरूले भन्छ केटाकेटी एउटै हो, तर फर मी मेरो ओपिनियनमा चाहिँ there is always differentiate between boys र गर्ल्स के भन्नाले केटाहरूलाई अब गाह्रो होला, I know गाह्रो हुन्छ, तर एउटा केटीको हिसाबले हामीलाई एकदम ट्रमेटिक हुनसक्छ क्या यो कुरा। भन्नाले हामीलाई थाहा हुन्छ कि कसैको नराम्रो टच, हामीलाई थाहा हुन्छ कि कसैले तपाईँ हामीलाई कुन वेमा बोलिरहेछ, कुन वेमा हामीलाई हेरिरहेछ, हामीलाई थाहा हुन्छ कि एज अ फिमेल हामीलाई थाहा हुन्छ क्या त्यो कुराहरू कति कति ठाउँमा के। अनि हामी अनकम्फर्टेबल भइसक्छ, तर केटा मान्छेहरूलाई त्यस्तो वास्ता हुँदैन, तिनीहरूलाई त्यस्तो हुँदा नै हुँदैन। गर्छ होला, हुन्छ होला, तिनीहरूको पनि अनकम्फर्टेबल टच हुन्छ होला केटा मान्छेको, तर इन कम्पेरिजन टु केटा मान्छे, केटी मान्छेलाई अलिक बढी हुन्छ क्या। अनि एकचोटि कुनै ट्रमाटाइज कुरा भइसक्यो तपाईँको लाइफमा भने it's very very hard त्यसबाट निस्केर आउनुलाई जस्तो लाग्छ है मलाई चाहिँ स्पेसली त्यो। सो अभियसली कति कुरा हाम्रो हातमा पनि छैन, हाम्रो कन्ट्रोलमै छैन कति कुरा। कति कुरा यस्तो हुन्छ कि त्यतिखेर हुन्छ हुन्छ के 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 हुन्छ होइन, तर सकेसम्म बी सेफ, एकदमै एकदम सेफ भएर हिँड्नु होला। इफ तपाईँहरू क्यानाडामा हुनुहुन्छ, मेबी तपाईँहरूले यस्तो इन्सिडेन्टहरू कति सुनिसक्नुभयो होला, कति भोगिसक्नुभयो होला होइन। म चाहिँ एकदमै, मलाई एकदमै फ्रस्ट्रेसन भइसक्यो कि यो कहिलेकाहीँ मलाई रिस उठ्छ साँच्चै भने, यो एकदम यो खाएको मान्छेहरू आउने, किचकिच गर्ने, जे मलाई त्यही बोल्ने, जे मलाई त्यही गर्ने, अनि ब्लेम चाहिँ हामीलाई लगाइदिने, ए तिमीहरू यस्तो गर्यो, तिमीहरू यस्तो। I don't know, I don't know. मलाई त हिजो मलाई लिटरली मलाई रिस पनि उठिरहेको थियो, इम्बेरेस पनि फिल भइरहेको थियो। तर त्यो म तर यसो सोच्दाखेरि त म इम्बेरेस फिल नहुनुपर्ने हो नि त। मैले त त्यसलाई के गरेको छु र, त्यसलाई छोएर मलाई के नै पाउने हो र?
त्यो को हो र भन्नाले के छ र त्यसलाई छुनुलाई भन्ने भएको हो कि मलाई पछि चाहिँ। तर I don't know, that's very very sad and embarrassing moment for me। मलाई एकदमै, मलाई त्यो एकछिन त मलाई प्रोसेस गर्नै गाह्रो भएको क्या, लिटरली मलाई प्रोसेस गर्नै गाह्रो भएको कि। अनि मैले हिजो त्यही भएर भ्लगमा पनि मैले कम्प्लिटली भन्न सकिनँ कि तपाईँहरूलाई। अनि एकछिन म वकको लागि जान्छु भनेर निस्केको थिएँ, तर फेरि म ब्याक घर आएँ क्या। म हाफवे गएँ, हाफवे पछि मलाई जान मन लागेन कि, दिमागमा त्यही कुरा घुमिरहेको थियो, थकित पनि थिएँ म, मलाई थकाइ पनि लागिरहेको थियो। अनि बी सेफ जहाँ पनि हुनुहुन्छ, not only Canada, जुन पनि जुनसुकै संसारको कुनामा हुनुहुन्छ, बी सेफ। मान्छे जहाँ पनि राम्रो र नराम्रो हुन्छ। यो होइन कि विदेशमा त सबै मान्छे राम्रै हुन्छ, विदेशमा त क्राइमै हुँदैन, विदेशमा त रेप नै हुँदैन, विदेशमा त केटीहरूलाई नराम्रो वेमा हेर्दै हेर्दैन, विदेशमा त केटीहरूलाई नराम्रो वेमा छुँदै छुँदैन, त्यस्तो होइन, त्यस्तो कम्प्लिटली होइन। जहाँ पनि संसारको जुनै पनि कुनामा जानु तपाईँहरूलाई यो भोग्नै पर्ने हुन्छ। इफ तपाईँले भोग्नुभएको छैन, तपाईँको वरिपरि छिमेकी साथीहरू कसैले न कसैले तपाईँ यो भोगेकै हुन्छ क्या। त्यही भएर be very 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 careful। आफूले जहाँसम्म जतिसम्म आफूले आफूलाई सेभ गर्न सक्छ गर्ने। तपाईँहरूले कति इन्स्टाग्रामको रिलहरूमा अनि न्युजहरूमा पनि देखिराख्नुहुन्छ नि त, के अरे कति इन्डियन केटीहरूलाई पनि यहाँको मान्छेहरूले मोलेस्ट गरेर हुन्छ, एब्युज गरेर हुन्छ, के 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 भइरहेको हुन्छ नि त। I know this is very sensitive topic, तर मलाई चाहिँ किन बोल्न मन लागेको भने म एभ्री डे भ्लग गरिरहेको छु नि त। सो मसँग यो इन्सिडेन्ट हिजै भयो क्या, सो why not यो बारेमा पनि कुरा गरौँ भनेर मैले कुरा गरेँ हो। सो if तपाईँहरूको पनि केही ओपिनियन छ, तपाईँहरूले पनि केही सल्युसन दिन चाहनुहुन्छ भने feel free to write in my comment section है, सो that कि सबैलाई हेल्प हुन्छ। मेरो ओपिनियनमा चाहिँ मैले त्यसरी गर्नुपर्ने थियो भन्ने भयो, तपाईँको ओपिनियनमा तपाईँले के गर्नुपर्ने थियो या तपाईँले के गर्नुभएको छ भनेर चाहिँ कमेन्टमा लेख्नु प्लिज नबिर्सिनु होला, सो that कि हामी एकअर्कालाई एकदमै हेल्प होस् भनेर। त्यही हो, that's all. एउटा इन्सिडेन्टले दिन बिग्रिन्छ भन्छ नि, त्यही भएको कि मलाई चाहिँ, मलाई एकदमै I don't know, थाहा छैन। अब कतिजनाको लागि के भयो त त्यति त भन्यो भने होइन, no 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 no। त्यहाँ बसमा यति धेरै मान्छे थिए, त्यसमा मैले त्यसलाई छोएको पनि थिएन। नो, मेरो लागि त्यो सानो कुरा होइन। मेरो लागि मैले कसैलाई केही गरेको छैन भने त्यो मेरो लागि सानो कुरा हुँदैन क्या। अनि यो फेरि यो कुरा मसँग फर्स्ट टाइम भएको भए त म ए ल फर्स्ट टाइम त भएको हो, ल यस्तो हुँदो रहेछ है भन्ने हुन्थ्यो। No, it's not first time for me। Like योभन्दा नराम्रो भोगेर आएँ मैले, यहाँ आएको कति दिनमै योभन्दा नराम्रो भोगिसकेँ क्या मैले। त्यतिखेर त म पुरै पसिनै पसिना भइसकेको थिएँ, म के गरौँ, कहाँ जाउँ, कसरी भनौँ, के गरौँ, कसरी यहाँबाट निस्क्यौँ यो ठाउँबाट जस्तो भइसकेको थियो क्या मलाई। त्यस्तो भएको थियो क्या त्यो टाइममा। त्यो त I will talk to you like next time, म त्यो नेक्स्ट टाइम कुरा गर्छु, मेरो ओपनिङ गर्ने टाइम पनि भइसक्यो। त्यही हो। सो म आफूलाई रिवार्ड दिन्छु आज। आज म मिठो कफी खान्छु, आइस कफी, जुन मलाई एकदमै मनपर्छ। त्यो अस्ति म गल्फ खेल्न जाने दिन खाएको थिएँ नि, त्यो कफी मलाई एकदमै मनपर्छ, त्यसो त्यही खान्छु। आज मेरो आवाज पनि कस्तो भारी भएको छ कि I don't know. राति सुत्ने बेला एक्कासी म उठेर खोक्न थालेँ, खोक्या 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 भयो। अब रुगाखोकी लागेको हो कि के हो थाहा छैन मलाई, तर मेरो आवाजै कस्तो नर्मल, मेरो यो नर्मल आवाज होइन नि त, आवाजै कस्तो हेभी भइरहेछ। त्यही हो, यही कुरा गर्नु थियो मलाई, यही कुरा भन्नु थियो तपाईँहरूलाई सेयर गर्नु थियो। सो नेक्स्ट इन्सिडेन्ट नेक्स्ट टाइममा सेयर गर्छु। अनि म केरला पढेको कुराहरूमा त्यहाँ मैले कस्तो एक्सपिरियन्स गरेँ, के के भोगेँ, त्यो कुराहरू पनि भन्छु। म इन्डिया अर्को नर्थ साइडमा पनि पढ्न गएको थिएँ, त्यहाँ मैले के के भोगेँ, के के एक्सपिरियन्स भयो मेरो, म त्यो सबै कुरा सेयर गर्छु। I want मेरो जति पनि सब्सक्राइबर हुनुहुन्छ, मेरो मान्छेहरू हुनुहुन्छ, मेरो कम्युनिटी हुनुहुन्छ, then they should know like कसरी कसरी what is the flow भनेर के। सो अनि मैले सल्युसन के के भेटेँ, मैले how did I help myself, like के के गरेँ मैले, या मलाई छेउछाउको मान्छेहरूले कसरी ओपिनियन दियो, कसरी हेल्प गर्यो, I will share each and everything आउने टाइममा। जब जति जति बेला I feel त्यो इन्सिडेन्ट केही कुरा भइरहेको हुन्छ र I have to share with you guys, म सेयर गर्छु। र I love doing daily vlog जस्तो भयो क्या मलाई, लाइक राम्रो लाग्यो मलाई यो डेली भ्लग गरेर चाहिँ। अर्को कुरा त्यतिखेर मैले भिडियो बनाइरहेको भए मजा आउँथ्यो क्या, लिटरली राम्रै हुन्थ्यो जस्तो लाग्यो क्या, मतलब लाइभ हेर्न सकिन्थ्यो नि त। तर के गर्ने, त्यो पब्लिकमा भिडियो पनि बनाउन सकिँदैन कि यहाँ, फेरि मान्छेहरूले अब के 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 भन्छ र I respect that, किनभने मान्छेको आफ्नो आफ्नो कुरा हुन्छ। कतिलाई भिडियोमा आउन मन लाग्दैन, कतिलाई भिडियोमा बोल्न मन लाग्दैन, कतिलाई भिडियोमै हुन मन लाग्दैन। So I respect that thing होइन। त्यही भएर पनि म पब्लिकमा हत्तपत्त मान्छे छेउछाउ छ भने मान्छेहरूलाई देखाउँदै भिडियो बनाउँदिनँ क्या, क्यामेरा घुमाइहाल्छु। अनि एक त यत्रो फोनको क्यामेरा छ, मान्छेले के गरिरहेको छु हो भनेर देखिहाल्छ। अनि I don't want to be that त्यो काइन्ड अफ पर्सन जसले चाहिँ मान्छेहरूलाई अनकम्फर्टेबल गराइदियोस् केही कुरामा। त्यही हो। ल, अब म बोलेपछि म बोल्या बोलै हुन्छु कि I have lots of things to share, होइन? म बोल्या बोलै हुन्छु। त्यही भएर let's not talk अब लट। म ओपनिङ पनि गर्छु। त्यही हो। अब दिनमा अगाडि के के हुँदै जान्छ देखाउँदै जान्छु है त।